नमस्कार, योहो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संघीय संसदमा आगामी आर्थिक वर्षको बजेटमाथि सैद्धान्तिक छलफल आज सकिँदै बजेट कार्यान्वयनमा ध्यान दिन अर्थमन्त्रीलाई अधिकांश सांसदको सुझाव। प्रधानमन्त्री बन्ने प्रलोभनमा परेर गठबन्धन तोड्ने पक्षमा आफू नरहेको माधव नेपालको भनाई। गठबन्धनको भर पर्दा स्थानीय निर्वाचनमा धेरै सिट गुमाउनु परेको जिकिर। र अमेरिकाले युक्रेनमा युद्ध लम्ब्याउन खोजेको रुसको आरोप, अत्याधुनिक हतियार दिए शान्ति वार्ता भङ्ग हुने चेतावनी, युद्धको असरले विश्वमा नै खाद्यान्न अभाव। अब समाचार विस्तारमा। संघीय संसदमा आगामी आर्थिक वर्षको बजेटमाथि सैद्धान्तिक छलफल आज सकिँदैछ। गत मंगलबारदेखि जारी छलफलमा अधिकांश सांसदले बजेट कार्यान्वयनमा ध्यान दिन सरकारलाई सुझाव दिएका छन्। सत्ता पक्षका सांसदले बजेटको बचाउ गरेका छन् भने प्रतिपक्षी दलका सांसदले चर्को विरोध गरिरहेका छन्। अर्थमन्त्री जनार्दन शर्माले संघीय संसदमा गत आइतबार बजेट प्रस्तुत गर्नुभएको थियो। सांसदले उठाएका सैद्धान्तिक प्रश्नको जवाब अर्थमन्त्रीले दिने तय गरिएको छ। सभामुख अग्नि सापकोटाले बजेटमाथि सैद्धान्तिक छलफलका लागि आजसम्मको समय तोक्नु भएको छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभामा संघीयता कार्यान्वयन सम्बन्धी विषयमा संकल्प प्रस्ताव पेश भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले दर्ता गराएको संकल्प प्रस्ताव राष्ट्रिय सभा र सदस्य खिमलाल देवकोटाको संसदमा पेश गर्नुभएको हो। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा प्रश्न ओक रही जितेन्द्र नारायण देव, गोपीबहादुर सार्की, अछामी, नन्दा चपाई, प्रमिला कुमारी र देवेन्द्र दाहाल समर्थक भई 15 बुँदे संकल्प प्रस्ताव दर्ता भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनको भर पर्दा आफ्नो पार्टीले कम सिट जितेको बताउनु भएको छ। उहाँले एक्लै चुनावमा होमिएको भए धेरै सिट जित्ने दावी समेत गर्नुभयो। अध्यक्ष नेपालले प्रधानमन्त्रीको प्रलोभनमा परेर गठबन्धन तोड्ने पक्षमा भने आफू नरहेको बताउनुभयो। गठबन्धन तोड्ने शर्तमा प्रधानमन्त्री बनाउने प्रस्ताव आइरहेको उहाँको संकेत थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नारायणहिटी दरबार हत्याकाण्ड भएको 21 वर्ष पुरा भएको छ। 2058 जेठ 19 गते भएको दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश विनाश भएको थियो। हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय छानबिन समितिले युवराज दिपेन्द्र दोषी रहेको प्रतिवेदन सार्वजनिक गरेको थियो। समितिले दिपेन्द्रले परिवारका सदस्यलाई गोली प्रहार गरेको र अन्त्यमा आफैलाई गोली हानी आत्महत्या गरेको प्रतिवेदन सार्वजनिक गरेको थियो। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यमय गर्भमा छ। अमेरिकाले युक्रेनमा युद्ध लम्ब्याउन खोजेको रुसले आरोप लगाएको छ। युक्रेनलाई आफ्नो रक्षा गर्न अमेरिकाले अत्याधुनिक रकेट दिने घोषणा गरेपछि रसियाले प्रतिक्रिया दिएको हो। क्रेमलिनमा प्रवक्ता दिमिट्री पेस्कोभले अमेरिकाले दिने भनेको उपकरणहरूले शान्ति वार्ता भङ्ग हुने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई आफ्नो सुरक्षा गर्न अत्याधुनिक रकेट प्रणाली नै दिने घोषणा गरेका थिए। यसैबीच रुस र युक्रेनका बीचमा जारी रहेको द्वन्द्व कारण विश्वमा नै खाद्यान्न अभावको समस्या उत्पन्न हुन सक्ने संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ। हौस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।